भोलि त्यसमा रातो कपडा लाउनुपर्छ हो। छन् कति अब गर्नुपर्छ। अब यो
सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीपराङ्कुशदासाय नमः। श्रीमद्यामुनये नमः। श्रीराममिश्राय नमः। श्रीपुण्डरीकाक्षाय नमः। श्रीमन्नाथमुनये नमः। श्रीमते षट्गोपाय नमः। श्रीमते विश्वक्सेनाय नमः। श्रियै नमः। श्रीधराय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। नीरदावात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्।
निहिरन्ने।
श्रीमन्नारायण, जय श्रीमन्नारायण। ॐ अथ विनियोगः। ॐ अस्य श्रीमद्भागवताख्यस्तोत्रमन्त्रस्य नारद ऋषिः, बृहति छन्दः, श्रीकृष्णः परमात्मा देवता, ब्रह्मबीजं, भक्तिशक्तिः, ज्ञानवैराग्ये कीलकं। मा श्रीमद्भागवत प्रसाद सिद्ध्यर्थं पाठे विनियोगः। ॐ नारदर्शय नमः शिरसि, बृहते छन्दसे नमः मुखे, श्रीकृष्ण परमात्मा देवताय नमः हृदि, ब्रह्मबीजाय नमः गुह्ये हस्तौ प्रक्षाल्य, भक्तिशक्तये नमः पादयो हस्तौ प्रक्षाल्य, ज्ञानवैराग्यकीलकाय नमः नाभौ श्रीमद्भागवत प्रसाद सिद्ध्यर्थ पाठे विनियोगा नमः। दलहरे निर स्रस्त स्रस्तनिवर्तने विविलसत् गोपी सहस्रावृतं
राधे राधे, जय श्रीमन्नारायण।
हस्तान्यस्तनतापवर्गमखिलो दारं किशोराकृति। श्री व्यास जी महाराज को श्री शुकदेव जी महाराज को श्री सूत जी महाराज को श्री शौनकादि 88,000 ऋषियों को आज को आनंद को जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण।
जय हो। जय हो। जय हो। जय हो। जय हो। जय श्री राम।
ॐ अथ प्रथमोत्सवः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव।
नभए त हुँदैन। त्यो कुरालाई सबैले बुझ्नु पर्दछ। छोरीले पनि संस्कृत पढ्दा राम्ररी हुन्छ। त संस्कृत बालिकाले पनि पढ्नु पर्दछ। वेदका मन्त्रहरू संहिता भाग पढ्नु हुँदैन। जो चाहिँ कर्मकाण्डमा उपयोगी हुन्छन् मन्त्रहरू, यिनीहरूलाई संहिता भनिन्छ। तर अरू श्रीमद्भागवत महापुराण पढ्दा हुन्छ। अरू श्रीमद् वाल्मीकि इतिहास पुराण आदि पढ्दा हुन्छ। पढेर धन कमाउने उद्देश्य चाहिँ लिनु भएन सज्जनवृन्द। अहिले त के चलन छ भने स्कुलमा त्यस्तै अलिकति केही भयो भने निक्लिने अनि जाने वृन्दावन, कपाल सपाल पाल्यो, लुगा सुगा किन्यो, उपलब्ध हुने थिएन नातिनीलाई, छोरीलाई। अतः भगवान्ले जो काम गर्नुहुन्छ त्यो सबै सही हुन्छ 100%। त्यसकारण यो संहार जो हो त्यो पनि सृष्टिको एउटा अभिन्न अङ्ग हो। संहार पनि हुनुपर्दछ।
तर हजुरले जान्नु पर्दछ कि संहार केवल पञ्चभौतिक शरीरको हुन्छ, आत्माको हुँदैन। हाम्रा पूर्वजहरू कति हुनुहुन्थ्यो अब हामीलाई हिसाब थाहा छैन। हामीले श्राद्ध गर्दाखेरि 3 पिँढीसम्मको उच्चारण गर्छौँ, तिनी उहाँहरूको नाम थाहा छ, त्यहाँदेखि अबको एक दुईजनाको थाहा होला, त्यहाँदेखि अबको छैन। अब हामी कहाँबाट आयौँ भन्दा तमृतस्य पुत्राः, त हामी भगवानका सन्तान हौँ। उपाख्यान सुन्दछौँ। सूतजी पनि अग्निकुण्डबाट प्रकट हुनुभयो, तर माताको गर्भबाट जन्मिनु भएन। ज्ञान विज्ञानले भरिपूर्ण हुनुभएको श्रीमद्भागवत महापुराण लागि बेन्ड भयो, यो एकदमै सराहनीय कार्य हो। तर यो बेन्ड चाहिँ हृदयबाट हुनुपर्छ, केवल अफिसियल कागजमा मात्र हुनु हुँदैन। अब हृदयबाट बेन्ड हुनका लागि त गुण चाहियो नि त। हृदयबाट हत्या हिंसा बन्द हुनका लागि हृदय पवित्र चाहियो, हृदयमा ती दुर्गुणहरू हटाउनु पर्यो अनि मात्र हुन्छ। यदि वास्तवमा भन्ने हो भने सबैको हृदयबाट यस्तो बेन्ड हुनु थियो भने आज सरकार महोदयले यो ब्यान्डको नोटिफिकेसन जारी गर्नै पर्ने थिएन। श्रीमद्भागवत महापुराणको वैदिक सनातन धर्मको, त्यसकारण त्यो शास्त्रले सत्सङ्गले हृदयलाई पवित्र बनाउँदछ, यसको फल हो।
जय हो। जय।
बिनु सत्सङ्ग विवेक न होई, बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। सत्संगत मुद मंगल मूला, सोई फल सिद्धि सब साधन फूला। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राधा कृष्ण भगवानको त्यसकारण र त्यहाँ र धेरै तपस्या गर्नुभयो।
जय।
तपस्या गरेपछि शिवजी खुसी हुनुभयो र शिवजीले किराँत भनेको अहिले जाति नै छ, हजुरलाई याद छ किराँत कसलाई भनिन्छ? त्यो किराँत लिम्बुवान र खम्बुवान भनिन्छ। लिम्बू र खम्बु भनेको राई जातिलाई भनिन्छ। त्यो किराँत जातिमा उहाँहरू पर्नुहुन्छ। त्यो जातिको मूल देवता श्री किराँतेश्वर महादेवको
जय।
तर बिस्तारै बिस्तारै मूल देवता बिर्से जस्तो छ अहिले। मूल देवतालाई बिर्सिनु हुँदैन। त्यो हो। शिवजीले किराँत रूपमा दर्शन दिनुभयो, ललकार्नुभयो। अर्जुनसँग धेरै दिनसँग युद्ध हुन्छ। अर्जुन पनि बलियो नारायण भगवानकै अवतार हुनुहुन्छ। नरनारायणमा नर भगवानको अवतार हुनुहुन्छ, श्रीमन नारायण भगवानकै अवतार हुनुहुन्छ। श्रीमन नारायण भगवानका दुईटा अवतार भए कुनै समयमा, नर अवतार र नारायण अवतार। श्री नरनारायण भगवानको, त्यसमा नर भगवान हुनुहुन्छ। श्री बद्रिकाश्रम धामको
जय।
त अहिले हामीले एउटा उदाहरण म दिँदैछु।
कि अहिले लाहोर भनेर पाकिस्तानमा जुन ठाउँलाई हामीले जान्दछौँ त्यसको नाम पहिला लाहोर थिएन। सलातुरियो पाणिनियः भनिन्छ। सलातुरियः पाणिनि, पाणिनिः, सलातुरियः पाणिनि। पाणिनिजी भन्ने ऋषि हामीले सुनेका छौँ, ग्रामेटेसियन, महान वैयाकरण हुनुहुन्छ। ग्रामरमा सबैभन्दा ठुलो गति उहाँको छ, अहिले पनि छ, थियो पनि, छ पनि, र उहाँको समानता कसैले गर्न सक्नु भएको छैन। उहाँ साक्षात् भगवानको अवतार हुनुहुन्छ। हर बाला देवी की प्रतिमा बच्चा बच्चा राम है, बच्चा बच्चा राम है। हर बाला देवी की प्रतिमा बच्चा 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 राम है। चंदन है इस देश की माटी, तपोभूमि हर ग्राम है। चन्दन है इस देश की माटी, तपोभूमि हर हर बाला देवी की प्रतिमा बच्चा बच्चा राम है, बच्चा बच्चा राम है। हर बाला देवी की प्रतिमा बच्चा बच्चा। यो भारतवर्षको भूमि भूमि माटो होइन सज्जनवृन्द, चन्दन हो, जसलाई हामीले शिरमा लगाउँदछौँ। विदेशमा हजुरहरू जानुहोस्, कसैले पनि शिरमा माटो लगाएको देख्नु हुँदैन। हामीले जो शिरमा लगाएका छौँ त्यो भारतवर्षको माटो हो। श्री भारत माताको देशको माटो नै चन्दन हो।
जय।
में गाया करती गीता है, जिसके सैनिक समर भूमि में गाया करती गीता है। जहाँ खेत में हल के नीचे खेला करती सीता है, खेला करती सीता है। जिसके सैनिक समर भूमि में गाया करती सीता है, जहाँ खेत में हल के नीचे खेला करती सीता है, खेला करती सीता है। भारतवर्षमा बच्चा बच्चा राम हो। तो रामादर्श रूपमा हामीले भारतका बच्चा भने छोराहरूलाई देख्दछौँ। त भारतमा जन्मिएका छोराहरू राम स्वरूप हो र छोरीहरू सीता स्वरूप हो। हर बाला देवीकी प्रतिमा हो, त हर बालिका देवी रूपा हो। त हेर्नु त भारतवर्षको कस्तो संस्कार, जसमा चाहिँ पनि देशमा अरू जानुहोस् त माताहरूलाई देवी रूपमा पूजा गरिने देश पाउनु हुँदैन। माताहरूलाई देवी रूपमा पूजा गरिने देश भारतवर्ष हो। नवरात्रमा अन्तिम दिन नवकन्याको पूजा गरिन्छ कि गरिँदैन? त नवकन्याको पूजा गरेको हामीले अनुभव गरेका छौँ। त साना साना बालिकाहरू त देवी रूपमा देख्दै देवी नै हुनुहुन्छ। या देवी सर्वभूतेषु विष्णुमायेति शब्दिता नमस्तस्यै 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 नमो नमः। माताहरूको वर्णन, माताहरूको महिमा यथार्थ रूपमा जान्नु छ भने सप्तशतीको अर्थ पढ्दा हुन्छ। चण्डी भन्छौँ नि। हर बाला देवी की प्रतिमा बच्चा बच्चा राम है, बच्चा बच्चा राम है। हर बाला देवी की प्रतिमा बच्चा बच्चा राम है, बच्चा बच्चा राम है। भारत माता को यस्तो देशमा हामीले जन्म लिएका छौँ, त्यसमा पनि उत्तराखण्डमा।
जय।
भारतको उत्तराखण्ड भनेको धेरै पवित्र देश हो। देश भनेको कन्ट्री मात्र होइन सज्जनवृन्द, देशले कन्ट्री मात्र नबुझ्नु होला। देश भनेको भूमिको नाम हो संस्कृतमा, ठाउँलाई देश भनिन्छ। अचेल त देश भनेको कन्ट्री, राज्य भनेको स्टेट भन्ने यो एउटा लिमिटेसन बुद्धिमा राख्नु हुँदैन। देशति इति देश, ठाउँ दिने जग्गालाई देश भनिन्छ। भूमिले ठाउँ दिएको छ कि छैन? जति भाषा त कुनैमा छँदै छैन। हाम्रो नेपालीमा, हिन्दीमा जति भाषा त कुनैमा छँदै छैनन्। आन्टी भनिसकेपछि अङ्ग्रेजीमा सबै सकियो। फुपू भन्ने सानीमा, ठुल्यामा, फुपू, छेमा इत्यादि छैनन्। त हाम्रोमा त होइन, धेरै छन् भाषाहरू, नाति पनाति धेरै छन्। त्यसकारण हामी आफ्नो भाषामा पनि गर्वित हुन सिक्नुपर्छ। हामीले मजाले हुन्छ, तर अरू भाषा मात्र पढ्नु हुँदैन, आफ्नो भाषा पहिला पढ्नुपर्छ। एबिसिडी सिकाउनुको सट्टा पहिला क ख सिकाउनुपर्छ केटाकेटीलाई। क ख सिकाएको छैन, एबिसिडीमा पारङ्गत भए। एबिसिडीमा पारङ्गत नराम्रो कुरो होइन हुनु, कुरा बुझ्नु पर्दछ। तर क ख चाहिँ कहिले पढ्ने? 1 2 3 4 कहिले जान्ने? नेपालीमा चिठी लेख्न सक्ने कहिले बन्ने? नेपालीलाई शुद्ध तरिकाले उच्चारण गर्न सक्ने कहिले बन्ने? यो पनि एउटा प्रश्न हो वर्तमान समाजलाई। कि भारतवासी हेर्दाखेरि काला गौगरा हुन्छन् बाहिरबाट, चर्मबाट, तर बुद्धि र मानसिकता भने सबै अङ्ग्रेजको जस्तो भइसकेको हुन्छ। यो मेरो अठोट वाक्य हो भनेर गएका थिए। साँच्चै नै 100 वर्ष बित्दा नबित्दा त इङ्ग्लिस बोल्दा गजक्क हुने, नेपाली बोल्दा लाज मान्ने हामी भइसक्यो। लाजको कुरो हो। सियावर रामचन्द्र भगवानको त्यसकारण अनिवार्य रूपमा भन्ने इत्यादि कुरा मैले जति बुझेँ त्यति भने, तपाईँहरूलाई यो कुरो धेरै थाहा छ।
जय।
त्यो यो ठिक कुरा हो। आफ्नो भाषामा अफिसियल काम सबै हुनुपर्ने। सङ्गणक भनेको कम्प्युटरमा पनि आफ्नै भाषालाई अपलोड गरेर यसैमा काम हुनुपर्ने हो। र आफ्नो भाषालाई अनि मात्र दक्षिण जाउँ हामी, तमिलनाडुमा जाउँ, तमिलनाडुमा त्यहाँका व्यक्तिहरूले हिन्दी बोल्न चाहँदैन, नजान्ने होइन, हामीभन्दा धेरै बाठा हुन्छ, जान्दछन्, चाहँदैनन्। तमिलहरूले चाहँदैनन्। कर्नाटकामा जाउँ, त्यहाँ पनि मन लगाएर चाहँदैन, अलिक चाहन्छन्। तमिलमा त एकदमै कठोर, तमिलनाडुमा त चाहँदै चाहँदैनन्, कर्नाटकामा अलिकति चाहन्छ, अलिकति हल्का पर्छ। आन्ध्र प्रदेशमा तेलुगुहरूले पनि अफिसियल कामहरू तेलुगु भाषामै गर्दछ। तमिलनाडुले द्रविड भाषामा, तमिल भाषामै गर्दछन्। कन्नडमा, कर्नाटकामा पनि त्यसैमा मलयालम भाषामा, केरलामा अफिसियल काम सबै त्यसमा हुन्छ, बेस पनि आफ्नै धारण गर्दछन्। त हामीले तमिल दक्षिण भारतबाट सिक्नु पर्दछ, धेरै कुरा सिक्नुपर्छ। न भाषाले आफ्नो छ। सियावर रामचन्द्र भगवानको त्यसकारण जहिले हेपिन्छौँ हामी।
जय।
मान सम्मान त ज्ञानीले प्रकृतिले दिइहाल्नुहुन्छ, व्यक्तिले दिनु पर्दैन, भगवान्ले स्वयं व्यवस्था गर्नुहुन्छ। यसमा ध्रुवजीको उदाहरण प्रत्यक्ष छ। ध्रुवजीलाई सुरुचि नाम गरेकी कान्छी आमाले धेरै हेला गर्नुहुन्छ। एक दिनको कुरा हो, ध्रुवजी कुद्दै कुद्दै जानुभयो बाको काखमा बस्न भनेर। उत्तानपाद नाम गरेका राजा ध्रुवजीका पिताजी, कान्छी आमाको छोरो उत्तम नाम गरेको भाइ बाको काखमा बसिरहेको ध्रुवजीले देख्नुहुन्छ। आहा, भाइ जस्तै म पनि बस्न पाएँ भनेर मनमा भावना आयो। कुद्दै कुद्दै जानुभयो। पुग्ने बेलामा सुरुचि आमाले आवाज लगाउनु भयो, कहाँ जाँदैछस्? त त बाको काखमा बस्ने योग्य छैनस्, किन कुद्छस्? एकदमै मर्मभेदी वचनद्वारा प्रहार गर्नुभयो। ध्रुवजी ठिङ्ग उभिनुभयो। ध्रुवजीका पाइलाहरू अगाडि बढ्न छोडे। अझै सुनाउन थाल्नुभयो सुरुचि आमाले, हेर ध्रुव, त यदि बाको काखमा बस्न चाहन्छस् भने जङ्गलमा जा, तपस्या गर, भगवान श्री हरिलाई खुसी बनाएर वरदान माग। के वरदान माग भन्दा कि सुरुचिको गर्भमा पस्न पाऊँ भनेर वरदान माग। त मेरो गर्भमा आइस, पसिस बसिस, 9 महिना पछाडि मबाट जन्मिस भने मात्र बाको काखमा बस्न योग्य हुन्छस्। त यस्तो मर्मभेदी भेदी वचन सुन्दाखेरि ध्रुवजी स्वाभिमानी हुनुहुन्थ्यो। स्वाभिमानी व्यक्तिलाई अपमान पच्दैन सज्जनवृन्द। उहाँले अपमानलाई अपमान रूपमा लिनुभयो, हाँसेर टाल्नु भएर। जो धार्मिक छन्, जो स्वाभिमानी छन्, तिनीहरूले अपमानलाई सहन गर्दैनन्। अपमान सहन गर्नु पनि पाप हो, तिरस्कारलाई सहन गर्नु पनि पाप हो।
धर्मात्माले कसैको तिरस्कार गर्दैनन् र तिरस्कारलाई सहँदैनन् पनि। यो वैदिक धर्मको सिद्धान्त हो। ध्रुवजी सानैमा पनि, सानै उमेर भए तापनि ध्रुवजी ज्ञानी हुनुहुन्थ्यो। त उहाँले मनमा ठान्नुभयो कि माताको यस्तो मर्मभेदी वचन, त माताले यस्तो अपमान गर्नुभयो, त मलाई अब बाको काखमा बस्नु छैन, म संसारको सबैभन्दा ठुलो बाको काखमा बसेर देखाएर फर्किन्छु भनेर एक लिनुभयो। एक भनेको के हो त भन्दा अर्काको उन्नति चाहँदै चाहँदै आफू पनि उन्नत हुने जो पना छ त्यसलाई एक भनिन्छ। एक सबैको हृदयमा हुनुपर्छ। एक बिनाको मान्छे र विष बिनाको साँप काम लाग्दैन भन्ने बुढा पाखाको वचन एकदम सत्य हो। अब एक छैन भने हामी जिउँदो लास जस्तो हुन्छ। त्यसकारण एक हुनुपर्छ। तर आरिस चाहिँ हुनु हुँदैन सज्जनवृन्द। आरिस र एकमा अन्तर छ। आरिस भनेको चाहिँ अर्कालाई दबाएर थिचेर मिचेर आफू मात्र अगाडि बढाउँ भन्ने भावना आरिस हो। आरिस हुनु हुँदैन। र एक भनेको चाहिँ अर्कालाई पनि उन्नत भएको देख्दै देख्दै अर्काको पनि ख्याल गर्दै आदर गर्दै आफू पनि उन्नत हुन चाहनु, यो भावनालाई एक भनिन्छ। एक सबैको हृदयमा हुनुपर्छ। त ध्रुवजीको हृदयमा एक आयो, वनतिर जानुभयो र वनमा गएर तपस्या गर्नुभयो। कथा अगाडि आउँछ, विस्तारपूर्वक हामी भन्दैनौँ, अगाडिको प्रकरणमा आउँदछ। जन्म मुनि जतन कराई, जन्म
जन्म जन्म मुनि जतन कराई,
जतन अंत काल प्रभु आवत नाही, अंत काल प्रभु आवत नाही।
नाही।
श्री राम जय राम जय जय राम, श्री राम जय राम,
जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम।
श्री राम जय राम जय जय राम।
श्रीमद्भागवत महापुराणको चैतन्य हो जो हामी हौँ।
जय हो।
र त्यस भनेको जहिले परिणतशील पदार्थ प्रकृति। हाम्रो शरीर हेर्दा हुन्छ, सानोमा कलकलाउँदो थियो, कोमल थियो, अर्कै थियौँ हामी। सानोको फोटो हेर्दा हुन्छ, केही अंश मिल्छ। अहिलेको फोटो हेर्दा म त्यो हुँ कि हौ भन्ने प्रश्न आउँदछ हृदयमा। त यो शरीर भनेको प्रकृति हो। सरति गच्छति परिणतिम प्राप्नोति इति संसार। संसार भनेको बदलिनेवालालाई संसार भनिन्छ। त संसार भनेको प्रकृति हो। हाम्रो शरीर जसरी बदलिन्छ त्यसरी नै संसारमा भएका वस्तुहरूको बदलाव भइबस्दछ। भनेको एटम एटम जोडिएर संसार बनियो भनेको सरल भाषामा। साइन्स पढेका व्यक्तिहरूलाई थाहा छ। साइन्स पढेका महानुभावहरूले संस्कृतलाई वेदान्तलाई बुझ्न सक्नुहुन्छ, किनकि यो संस्कार हुन्छ। त वेदान्तमा तिनवटा सिद्धान्त छन्, एउटा आरम्भवाद, एउटा विवर्तवाद र एउटा विकारवाद। आरम्भवाद नैयायिकहरूले मान्नुहुन्छ, तर भौतिक आरम्भवाद र वैदिक आरम्भवादमा अन्तर छ। भौतिक वैज्ञानिकले जो आरम्भवाद माने अणु अणुदेखि द्वयणुक, द्वयणुकदेखि त्रसरणुक, त्रसरणुकदेखि चतुरणुक गर्दै गर्दै स्थूल जगतको उत्पत्ति भयो भन्ने सिद्धान्त दिएका छन् भौतिक वैज्ञानिकले, आइन्स्टाइनले, न्युटन आदिले। त्यसमा के छ कमी भन्दा त्यो अणु चाहिँ कसरी जोडिन्छ? चैतन्य बिना त जोडिँदैन जड पदार्थ त। घर आफै बनिन्थ्यो भने अँ ठिकै थियो, सिमेन्ट ल्याउँ, इँटा ल्याउँ, सबै ल्याउँ, थुपारौँ अनि छुमन्तर गरौँ, घरको आकृति तयार हुन्छ? हुँदैन नि। त्यसका लागि चैतन्यको आवश्यकता पर्छ, मिस्त्रीको आवश्यकता पर्छ, मिस्त्रीलाई पैसा दिनेवाला मालिकको आवश्यकता पर्छ। मालिकले मिस्त्रीलाई पैसा दिएन भने मिस्त्रीले काम गर्दैन, मिस्त्रीले बनाएन भने घरको आकृति तयार हुँदैन। अत चैतन्य बिना जड पदार्थमा चेष्टा हुँदैन। यो अलिकति गहिरो विषय हो, कथाभित्रै आउँछ यो विषय।
चैतन्य बिना जड पदार्थमा चेष्टा हुन्थ्यो भने बजारमा सौदा गरेर भुइँमा राखौँ, आइज पछि पछि भन्दा आउनु पर्ने, आउँदैन, त्यसलाई बोकेर ल्याउनु पर्छ, हैन? कृष्ण कथामा सबैको मन आनन्दित हुन्छ यदि रस जान्नुहुन्छ भने भगवत विषयको। त भगवान श्रीकृष्णको कथा सबैलाई मनपर्छ, रस नजान्नेलाई पनि मनपर्छ। एकछिन बसेर गौरले भने एकाग्र भएर सुन्यो भने आनन्द आउन थाल्छ। मेरो छोरोको जस्तो पो रहेछ हौ चरित्र त कृष्णको भन्न थाल्छ, मेरो छोरीको जस्तो पो रहेछ हौ, मेरो छोरो पनि यसै गर्थ्यो सानोमा, छोरी पनि यसै गर्थे भन्न थाल्छ। त माने दुईजनाको सम्बन्ध छ। त्यसकारण राम कथामा कृष्ण कथामा सबैको मन लाग्दछ। आँपको फल मिठो हुन्छ, बोक्रो मिठो हुँदैन। भन्नुपर्ने विषय धेरै छन्। अब हाम्रो मध्याह्नको समय प्राप्त भइसकेको छ। नो परमं पदगुं सदा पश्यन्ति सूरयः दिवीव चक्षुराततं तद्विप्रासो विपन्यवो जागृवा। उठेरै बस्ने, उठेरै बस्ने, उठेरै बस्नु भनेको स्थिर भएर बस्ने। तद्विप्रासो विपन्यवो जागृवागुंस समिन्धते विष्णोर्यत् परमं पदम्।
उयो चाहिँ तलै राख्नुहोस् कि।
ॐ राजाधिराजाय प्रसय्यसायिने नमो वयं वै श्रवणाय कुर्महे।
यहाँ छ बडा, बडा यहाँ छ।
समे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ शान्ति शान्ति शान्तिः। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। ॐ तच्छंयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नोऽस्तु द्विपदे शं चतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। योपां पुष्पं वेद पुष्पवान् प्रजावान् पशुमान् भवति। चन्द्रमा वा अपां पुष्पं पुष्पवान् प्रजावान् पशुमान् भवति। य एवं वेद योपाम् आयतनं वेद आयतनवान् भवति। ॐ शान्ति शान्ति शान्तिः। अथ तुलसी अर्चना। यसो शालिग्राम भगवानलाई तुलसीको अर्चना। सुगन्धवल्ली शतपत्रजाति।
यहाँ चाहिँ 7 दिन नै हवन हुन्छ नि गुरुजी? चर उयो गर्नु पऱ्यो नि हवन।
घिउ तिल।
ए हजुर।